दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बीचको वाकयुद्ध केही समय मत्थर भएको जस्तो देखिएको थियो, तर पछिल्लो समय फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगातार प्रधानमन्त्री केपी शर्मा ओलीप्रति हमलावर देखिएका छन्। उनी निरन्तर प्रधानमन्त्रीमाथि हमला गरिराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हमला गर्नुका पछाडि थुप्रै कारणहरू छन्। ती थुप्रै कारणहरूमध्ये पछिल्लो कारण भनेको काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत मागेको निकै धेरै समय भइसकेको छ, तर सङ्घीय सरकारले, केन्द्रीय सरकारले काठमाडौँ महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृत दिएको छैन। प्रमुख प्रशासकीय अधिकृतको अभावको कारणले काठमाडौँ महानगरपालिकाले आफ्ना कर्मचारीहरूलाई तलब समेत खुवाउन सकेको छैन। बालेन शाहले पछिल्लो पटकको ट्विटमा अत्यन्त छोटो ट्विट गरेका छन्, तर यसमा धेरै कुरा खुलाएका छैनन्। उनले के विषय हो त्यो खुलाएका छैनन्, तर उनले लेखेका छन्, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। वास्तवमा त्यही कुरातर्फ उनले पनि लक्षित गरेका छन् र भनेका छन् कि भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई नै नडुबाउनुहोला। योभन्दा अगाडि पनि उनले 21 फेब्रुअरीमा प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर ट्विट गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भनेका छन्, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देश चाहिँ नडुबाउनुहोला।